टोटल 5 नम्बर त्यही उमा रुप्लाङ गएको भनेर टिपेको छ, त्यहीमा छ सबै।
डोको पनि कत्रो डोको ल्याएको छ।
मेरो भाइ कसले बोकेर गयो?
त्यो म बोक्छु।
ल जाऊ। मेरो एक खुट्टा काँटी गरेर ल्याएँ। ल पिक साबेले अर्को एउटा पिक कसले बोक्या?
उता निक्लिन।
छ के चामल बोरा छ किन आँट्ने? यो पहिला ऊ टेका दिउँ न, यसलाई टेका दिउँ पहिला।
यसलाई चाहिँ टेको हाल्नु पायो भने हुन्छ होला बरु। यस्तो अलिक दर दर खालको।
ठुलो गाडीले भाग्यो।
हजुर के भन्नुभयो?
यो जस्ता चाहिँ हामी बिस्तारै भत्काउने भने बाबु।
के के छ तपाईँको यहाँले पुरिएको अवस्थामा घरभित्र?
मेरो पुरेको अवस्थामा ओढ्ने ओछ्यान दिन्छ, उतापट्टि नै छ, यतापट्टि नै। यहाँ चाहिँ त्यो चामल त्यो एउटा पोका छ, बिउ पोल्यो छ, त्यो ठुलो बाँच्यौँ हामी।
हजुर हजुर। अनि तपाईँ हातमा के बोकिराख्नु भएछ?
मैले यही बोकेको छ बाबु, टिभीको डेक।
यो नि पुरिराखेको थियो?
यो नि पुरेको टिभी चाहिँ उनीहरू झिक्यो, झिकिसक्यो उनीहरूले। फेरि अहिले उ त्यो चाहिँ ध्यान निकाल्न आएछ, उ त्यो फुकालिदिनु पर्यो भनेर।
अनि तपाईँहरू कहाँ बसिराख्नु भएको छ अहिले? आज त 5 दिन भइसक्यो भुइँचालो गएको पनि।
भुइँचालो गएको आज 5 दिन हो, 3 रात त्यो बारीमा पल्टाएर सुत्यो। हिजो गाविसबाट तिरपाल दियो, यहाँदेखि यहाँ आफ्नो आफ्नो ओखडामा यहीँ बसौँ भनेर बसेछ।
अनि खानेकुराहरू चाहिँ के खाइराख्नु भएको छ?
खानेकुराहरू त्यो अलिअलि त्यो दिन चाहिँ उ त्यो आशाको चामल ल्यायो एक काटा निकालेर, यहाँनिर 17 जना घरको जान त्यहीँ एउटा भाँडोमा पकाएर हामीले खाएको हो।
अहिले उद्धारको लागि को को देखिरहनु भएको छ, को को आइराखेको छ अहिले यहाँ?
अहिले सबै बाबुहरू देखेछ।
के भन्न चाहनुहुन्छ?
के भन्छ नि, कोही नि आएन हाम्रो घर हामीलाई हेर्नुलाई, किन यस्तो भएको भनेर हामी भन्दैछ। अस्ति नै म गाविस अनि पुग्यो, पुगेर तिरपाल ल्यायो। त्यहाँदेखि अब के गर्ने भनेर हिजो फेरि आयो। आउँदाखेरिमा बाटोमा आरामै आयो। धेरै छोरीले फेरि फोन गरेर घर नजा आमै, आँधी आयो, आरामै आयो, बाटैमा बस भनेर म सिउरै नै बसेर म एकचोटि बेलुका आइपुग्यो। फेरि छोराले बुढा आमा त मऱ्यो होला भनेर नाति र बुढा फेरि मलाई बोलाउँदै गएर म मरेको छैन आज आज भनेर म आएको।
अनि यो जुन राहतको सामग्रीहरू ल्याइदिएको छ, के यत्तिकैमा तपाईँहरूलाई सन्तुष्ट हुनुहुन्छ कि अझै तपाईँहरूलाई राहतको सामग्रीहरू चाहिन्छ?
हामीलाई त चाहिनै पर्ने नि बाबा, कसले दिन्छ र?
के भन्न चाहनुहुन्छ? जस्तो यो टेलिभिजन हेरिरहेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु,
सहयोगहरू चाहियो भन्न चाहनुहुन्छ अथवा हामीलाई पुगेको छ यति भयो भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हामीलाई सबै सहीहरू चाहियो, पुगेको छैन भन्ने।
के के चाहियो तपाईँलाई भन्नुहोस् त।
अब यो घर अब केले बनाउने, त्यो सरकारले हेर्ने हो कि नहेर्ने हो कि, त्यो अवस्था त त्यो भन्नै पर्यो।
तपाईँको नाम?
मेरो नाम दिलमाया गुरुङ।
हस्, धन्यवाद। हजुर,
कलमहरू है,
अहिले हामीले एउटा मात्रै भन्ने भन्दा यो बाक्सा चाहिँ के अरे एउटा सामूहिक रूपमै बसोस् क्या, त्यहाँ चाहिँ के अरे अब
त्यो चिउरा चाहिँ तपाईँहरू मिलेर उ गर्नु है।
अर्को नाम भन्नु। ल ल ल ढिलिएको मान्छे।
ल अर्को मान्छे
उता गएर
मेघबहादुर।
मेघबहादुर जानु न है।
खमान सिंह।
मान्छे
ठिक छ। अब मान्छेले बनाएको घर हो, मान्छे बाँचेछ, मान्छेले फेरि
तपाईँ यहाँ साइन गर्नुहोस् त।
आमा।
माथि त त्यो झार्ने कसले झारे कसले लिएर आएको थियो त, अब ल्याउने मान्छेलाई भन्नु पर्यो, मैले ल्याएँ
के भयो भन्नुहोस् त, के भयो?
चार भागमा एक भाग मात्रै ल्याएको छ होइन सामान आएको, अनि यही पनि फेरि फालेर आधी चाहिँ माथि लाने भन्नुहुन्छ तिन भाग अब गाविसमै।
तिन भाग कता लग्यो त? अनि एक भाग ल्याएको मध्ये पनि पुरै बाँडेन यहाँ?
पुरै बाँडेन, पुरै बाँडेन भन्दा नि आधी चाहिँ उभै लाने भयो क्या फर्काएर।
किन त यस्तो गरेको?
अब त्यो त खै थाहा भएन, उहाँहरू बाँड्नेहरू के गर्छ?
है, त्यो 6 केस पानी है, त्यो स्पेसली अनि प्लस चाहिँ अरू चाहिँ भएको थियो अनि ल्याएर
तपाईँले यसरी
स्पेसली रुप्लाङमा ल्याएको सामान कहाँ अन्त चारैतिर बाँड्नुहुन्छ त होइन?
त्यो गाविसबाट
अघि निर्णय गर्नु पर्दैन।
यहीँको निर्णय हो।
चाहिँदो कुरा गर्नुपर्छ। जनताले कहीँ एउटा चाहिँ के अरे पाएन, मान्छे त सबै बराबर हो यार, जम्मै पो भत्किएको छैन त, त्यहाँ पीडा परेको मान्छे छैन। अहिले हामी आफू गएर भोलि ल्याइदिउँ भन्ने त्यहाँ राजनीति गर्ने तपाईँहरू त्यहाँ गएर बोल्नुपर्छ। अहिले जो जसले बोलेछ नि त्यहाँ माझगाउँमा पनि बोल्नुपर्छ, गएर उमरमा बोल्नुपर्छ। राजनीति गर्नु छैन छ, मैले पनि जानेको छु।
स्पेसली आएको सामान चार भाग लगाइएको छ।
अनि यति भाग लगाएको
चार भागमा यता सुने त्यो यति भाग लगाएको त्यो हामीलाई त हामीले
उब्रिएको भाग फेरि कता लानु खोजेको त्यसो त होइन नि।
यही बोल्ने मान्छेहरूले
अहिले सुन,
सोह्रथोकमा हामीले एक मुष्ट लगाएको थियो, त्यहीँ राखिदिएको छौँ। तिमीले कुरै बुझेको छैन। एउटा कुरो चार भाग लगाएको छ, एक भाग मध्येमा त्यो रूपलाङ एक भाग भने सामान उठाएर ल्याएको छ, रूपलाङले ल्याएको सामान चाहिँ
हाम्रो त्यो यता सुन होइन हो,
अनि मैले त्यहाँ गाविसमा जे भएको छ त्यो कुरा सचिवले भन नि, त्यो गर्ने अरूले पो यहाँ अर्को
वितरण यदि होइन हाम्रो गाउँको लागि होइन भने यस्तो सामान यहाँ लाउनु माथितिर सजिलो हुन्थ्यो नि त।
जिल्ला विकास आएको सामान चार भाग लागेको छ है, हो कि होइन? हामी सबै तिमीले
होइन, मेन कहाँको लिएर ल्याउनु भयो तपाईँहरूले यो? मेन त तपाईँले रूपलाङको लागि ल्याउनु भने
हामीले त्यही चार भाग ल्याएर यो चाहिँ अहिले किन त्यो माथि छोड्ने सामान बढी ल्याएको सामान छोडिदिए हुन्थ्यो माथि। स्पेसली
सबैको सामान बाँडिदिनु पऱ्यो भन्ने कुरा आयो। यति बाँडेर त्यो बाल्टीमा यति अटेरो हुन्छ।
तपाईँ यहाँको स्थानीय शिक्षक हुनुहुन्छ, के भइरहेछ यहाँ? यो राहत सामग्री बाँड्नमा अहिले विवाद किन भइरहेछ?
अब तपाईँको यो ठाउँलाई भनेर आएको सामान होइन, त्यसपछि अब बाँकी रहेर चाहिँ अब अन्त लाने कुरा गरिसकेपछि यो कुरामा विरोध भयो र बाँकी यो सामान यहीँ प्रयोग हुनुपर्छ। यहाँको चाहिँ अब भग्नावेश यस्तो अवस्था छ होइन, यो सामान चाहिँ अन्त लान पाइँदैन भन्ने कुरा हो यहाँको जनताको।
अनि लान चाहिँ खास कसले खोजिरहेको छ?
होइन, लान अब यहाँनिर के भने अब कोही पानी माथि उभार्नु हुन चाहन्न होइन, त्यो चाहिँ किनभने अब यो सामान चाहिँ अब एउटा व्यक्तिलाई मुछाएर एउटा व्यक्ति जोगिन खोजेको स्थिति छ।
अनि खास यस्तो हुनुमा कसो कारण देखिन्छ तपाईँ?
यो कारण भन्दा यो गाविस प्रतिनिधि कमजोरी हो, यसमा राजनीतिक दलहरू सक्रिय कार्यकर्ताहरू चाहिँ दोषी छन्, म चाहिँ यो प्रश्न भन्छु।
अब तपाईँ के गर्नुहुन्छ? राहत सामग्री फिर्ता पठाइदिनुहुन्छ कि अथवा राख्नुहुन्छ?
अब हाम्रो पहल भने के हो भने यहाँको सामान यहीँ पुगेछैन भने अन्त किन लाने, त्यो लान दिनु हुँदैन र यहीँको जनतालाई चाहिँ वितरण गर्नुपर्छ भन्ने हाम्रो यहाँको जनताहरूको चाहिँ माग हो।
तपाईँको नाम?
मेरो नाम देवबहादुर हो, पेसाले म शिक्षक, पन्थरा डुरेको पर।
हस्, धन्यवाद। के भइरहेछ सर यहाँनिर अहिले किन यो विवाद भइरहेछ यो राहत सामग्री वितरण गर्नलाई?
विवाद होइन, सामान्य कुरा हो। हामीले के भने हाम्रो सामान झार्दाखेरि सबै सामान हामीले यहाँ ल्यायौँ होइन। हामीले यहाँ तपाईँको जुन हिसाबले तल समानुपातिक हिसाबले वितरण गरिया रूपलाङ त्यही हिसाबले बाँड्ने र यहाँ बचेका सामानहरू चाहिँ अरू पल्लो गाउँमा लगेर बाँड्ने भनेका हौँ। यहाँ साथीहरूको बुझाइमा कस्तो रह्यो भने यहाँ झारे जति सामान यहाँ देखिए सामान सबै यहीँ बाँड्नुपर्छ भन्ने कुरा मात्रै भयो होइन। साथीहरूको बुझाइमा अलिकति ऊ भयो, नमिलिया हो, तर वास्तवमा केही पनि भएको छैन।
कोही बाँड्ने होइन, कोही काट्ने होइन। अब जो दुःख पर्यो उही गयो, उसले लिएर आयो। दुःख नभने गा छैन, के जोरी छ?
एउटा व्यक्तिको नाम लेख्यौँ हामी, तपाईँहरूले सामूहिक रूपमा चलाउनु।
एउटा भाग एक भाग यहाँ रहन्छ, एक भाग मात्रै यहाँ एक बोरा चिउरा र एक सेट सामान चाहिँ बढी आएको छ होइन। त्यो सामानलाई मास्तिर लिएर खाना के के चाहिँ तत्काललाई चाहिँ उ गर्ने, फेरि गाविसमा पनि आउँछ, नपुग्यो भने मेन इस्यु यहाँ भाग लगाएको चाहिँ यहीँ रहनु।
फेरि यहाँ।
लागि अब त्यही पनि फेरि हिजो आउनेसम्म हुनै थिएन। तपाईँ सराथोक पनि जानुभयो होला नि त?
उनीहरूले अनि उनीहरूले नपाउने
ल के भयो ल भन्नुहोस् त।
होइन। मुख्य कुरो के भने राहत वितरण गर्दाखेरिमा हाम्रो गाविसमा चाहिँ मुख्य मुख्य क्षति चाहिँ जस्तो सोराथोक भयो, रूपलाङ भयो, त्यसपछि गएर चाहिँ के अरे अब तामिन चेपाङ गाउँ भयो, यो मुख्य क्षति भएको छ। तर लुकेको क्षतिहरू छ के, लुकेको क्षतिहरू जस्तो चाहिँ 1 नम्बरदेखि चाहिँ के अरे 6 नम्बर, 5 नम्बर, माथिल्लो टुँडे, तल्लो टुँडे, अब चाहिँ सबै ठाउँमा चाहिँ के अरे क्षति भएको छ, सबै घर भत्किएको छ, बस्नु नाला नहुने खालको छ। तर कुनै पनि चाहिँ के अरे राहत आएको छ, आएको राहतलाई चाहिँ कमसेकम 9 वटाको चाहिँ के अरे त्यो पीडित मान्छेहरू कहाँ सबै कहाँ पुग्न पऱ्यो, एउटा टोलमा मात्रै सोनाथोक मात्रै होइन। त्यसपछि गएर चाहिँ यो रूपलाङ मात्रै नभई
अहिले के भयो त अनि यो नपुग्नुको कारण के?
अहिले के भने अब चाहिँ त्यहाँको
मैले हाल्नु भने मेरो गाउँमा जान्छ भने तपाईँले एक कुरा बढिहाल्नु,
जुन डिभाइड गरियो, जुन किसिमको चाहिँ के अरे हामीले हाम्रो वितरण चाहिँ के अरे प्रणाली र हाम्रो जुन
ल भन्नुहोस्, वितरणको संयोजक को बनेर आएको छ यहाँनिर? कसले चाहिँ वितरण गर्नु?
अहिले वितरणको संयोजक भनेको हाम्रो अध्यक्षजीको चाहिँ के अरे संयोजकत्वमा वितरण चाहिँ के अरे समिति छ। हामी सबै दलले सर्वपक्ष, अब नेपाल रेडक्रस सोसाइटी, सामाजिक सङ्घ संस्था, विभिन्न उद्योग प्रतिष्ठान सबै छ।
सचिवको कमजोर व्यवस्थापनले गर्दाखेरि यो समस्या आइरहेको अहिले।
सचिवको कमजोरी व्यवस्थापन नभनौँ कि हामी अब जुन राजनीतिक दलहरूको चाहिँ के अरे अब एउटा चाहिँ के अरे समन्वयको कमी र हामीले के अरे अब हामीले बुझ्नको चाहिँ के अरे अभावले गर्दाखेरिमा चाहिँ यो समस्या सिर्जना गरेछ। कुनै ठाउँमा चाहिँ भने कुनै गाउँमा काङ्ग्रेसै काङ्ग्रेस होला, कुनै ठाउँमा एमाले एमाले होला, कुनै ठाउँमा माओवादी होला, तर के भने त्यो सबै जनता यो दार्चोक हो, हाम्रो जनता हो। हामीले अहिले बेला चाहिँ के अरे पार्टी र जाति हेर्ने होइन कि यो ठुलो घाउ छ, यसलाई चाहिँ के अरे अलिअलि जति सकेको मलमपट्टि आएको चिजहरू सबै गाविसभरि नै समानान्तर तरिकाले बढी क्षति भएकोलाई बढी, कम क्षति भएकोलाई कमी, तर राहत सबैमा पुग्नु पऱ्यो भने हाम्रो मान्यता हो।
अहिले कहाँ कहाँसम्म पुर्याउनु भयो तपाईँ अहिले राहत सामग्री चाहिँ?
नेपाल अहिले हामीले राहत सामग्री हामीले सोनाथोक पुर्यायौँ, 3 नम्बर रहेको चाहिँ के अरे अब रूपलाङ पुर्यायौँ, त्यसपछि गएर चाहिँ के अरे अब हामीले चाहिँ के अरे अब 3 नम्बरको चाहिँ यो नयाँ बस्ती, अब जस्तो चाहिँ के अरे अब हामीले पुर्याउन बाँकी चाहिँ के अरे जस्तो तामिनमा हामीले चाहिँ के अरे पुर्याउन बाँकी छ। त्यसपछि गएर चाहिँ यो 5 नम्बर 6 नम्बरको चाहिँ 6 नम्बर वडामा हामी प्रवेशै गरेका छैन। 5 नम्बर वडामा चाहिँ प्रवेश गरियो हामीले चाहिँ के अरे अब घरको तथ्याङ्कहरू हामीले लिएको छ, उहाँहरूको भत्किएको क्षति भएको यहाँ केही पनि उ गरेको छैन। र अझै यो मुनतिर चाहिँ के अरे भने फिस्नीदेखि उसमा हामीले नदेखेको लुकेको क्षतिहरू छ र अझै हामी पहिचान गरेर हामी घुम्दैछौँ र घुम्नपर्छ र यथार्थ मान्छेको हातमा दिनपर्छ। खप्प सामान ल्याउने एउटालाई खप्प दिने चाहिँ गर्न हुँदैन, यही हो मेरो मान्यता।
अनि यो विवाद अहिले किन, यो राहत सामग्री वितरण गरिराखेको समयमा यो विवाद चाहिँ किन भइरहेछ अहिले?
विवाद के हो भने अब तलबाट चाहिँ एउटा गाडीमा चाहिँ के अरे सामान अब चाहिँ यहाँ आयो, आएपछि चाहिँ त्यहाँनिरबाट आएको सामान चाहिँ अब त्यहाँ हामीले चाहिँ 14-15 घर चाहिँ के अरे त्यहाँ छ, त्यहाँ हामीले यो 15-16 चाहिँ के अरे एउटा तिरपाल अब बाल्टी अब चाहिँ त्यहाँ आएको सामानहरू हामीले उयो गऱ्यो। अरू बाँकी अब सामानहरू अहिले अब हामीले पनि अन्त पनि जत्रो यो 5 नम्बर वडाको अरू ठाउँ पनि छ, रूपलाङ मात्रै होइन।
अन्त बाँड्ने भनेको सबै त्यहीँ चाहिन्छ। बढी पीडा भएर त्यहाँको मान्छेले भन्नु
अनि त्यसपछि के अरे उहाँहरूले चाहिँ के अरे के सम्झ्यो भने अब त्यहाँ आएको चाहिँ चिज त्यहाँ मात्रै राख्ने, अन्त नदिने जस्तो कुरा गरे, तैपनि हामीले ल ठिक छ भनेर चाहिँ हामी छोडेर आयो। अब हामी फेरि थप चाहिँ सामान हामी लिएर आउँदैछौँ र जनताहरूलाई बाँड्दैछौँ।
हस्, तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम मित्रलाल त्रिपाठी, म नेपाल रेडक्रस सोसाइटी चितवन शाखाको जिल्ला सदस्य, यो उपशाखाको चाहिँ के अरे सचिव र नेपाली काङ्ग्रेसको दार्चोकको गाउँ समितिको सभापति पनि।
हस्, धन्यवाद।
धन्यवाद।
होइन राजनीतिबाट होइन, अहिले यता काकाले नै अलिक गलत बुझ्नुभयो क्या।
गलत होइन, मैले सही
तपाईँ यता सुन्न, त्यो 168वटा थान चाहिँ तिरपाल यहाँ चाहिँ स्वत चाहिँ रोप्लाङ आएको भएदेखि सराथोकमा कतिवटा तिरपाल तपाईँ लानुहुन्थ्यो?
ए सर,
त्यो कुरामा नलागौँ मैले भन्नु
सचिव, यो गएको कुरा नभन्नु। अब तपाईँ छ नि तोकदानदेखि लिएर होइन, तपाईँको ढाबदेखि लिएर उसमा नाइदसम्म के चिजले हामीले ल्याउनु पर्छ त्यसको खाका तयार पार्नु। को कोले जिम्मा लिनुहुन्छ ल भन्नु, को को कहाँ जानुहुन्छ जानुहोस्। होइन भने म आज यहीँ बस्छु, मलाई लिएर जान्छु। तपाईँहरू गफ मात्रै गर्ने, भाषण मात्रै गर्ने हुन्छ। रूपलाङमा चाहिँ दियो, रूपलाङका मान्छेले चाहिँ पाए, नाइदाका मान्छेदेखि लिएर ढाबसम्मका मान्छेले पाएन। त्यसको खाका दियौँ न हामीले,
मैले भनेको कुरा त्यही हो कि
नयाँ बस्तीको कुरा उतै भन्नु।
त्यो खाका निकाल्यो भने बरु कसले को कुन गाउँमा ल्यायो त्यो गरौँ क्या।
होइन, हामी त खाकासाका के होइन, हाम्रो सुरक्षा हुन्छ। हामीले चाहिँ के अरे गएर चाहिँ के अरे हाम्रो कुनै हामीले घरमा लान खोजे होइन, सुरक्षा हुँदैन ऊ हुँदैन भने हामी चाहिँ त्यो समय त्यो संयन्त्रमा हामी
अब यसो गर्नु पर्यो नि, अब यहाँ कुरा आइहाल्यो।
हामी रात बाँड्न आउँदा कसैले केही नै गर्दैन, नडराउनु।
किनभने हामीलाई सुन्नु न, होइन डराएको कुरा होइन नि त। जस्तो भन्नु साथीहरू अहिले हामीलाई मार्छु र काट्छु भनेको छ, अनि उहाँहरूले भन्नु पर्दैन के बोलेको तिमीहरूले, बदमासी बोल्ने हो भनेर भन्नु पर्दैन।
यस्तो गरौँ क्या, यो तिनवटा वार्डको आँकडा निकालौँ कि हामीले कति चाहिँ लिएर आउनुपर्छ अब ल्याउँदाखेरि के
अब यहाँ स्कुलमा ल्याएर बाँडिने हो।
त्यो मात्रै होइन, यो हामीले जस्तो त्यो रूपलाङमा त के अरे क्षति यदि भत्क्यो यदि भयो भने त ऊ थियो, हामी सुरुै चाहिँ एउटा गाडीमा आएर सिधै चाहिँ गएर हामी दुई चारजना मान्छे आयो भने यो
सामान लिएर आएको
होइन डर। अब त्यो डर समस्या चाहिँ के हो भने अहिले यहाँ पावरको कुरा आयो कि।
भेटेका हो केमा गएको त?
बाइकमा, दुईवटा बाइकमा चार।
कसले चलायो एउटा बाइक?
कुर्कानी।
खोला। अनि के छ अवस्था त्यहाँनिर? भूकम्पले कतिको क्षति पुर्याएको छ?
अब त्यहाँ अब घरै बस्नु पाएको छैन, अब पाटामा बसिरहेको छु। अनि त्यही कारण अब हामी हिँडिरहेको छु, त्यतिकै बिचलीमा
के गर्ने जस्तो लागिरहेको छ।
अनि यो आज भूकम्प गएको नि 5 दिन भइसक्यो, 5 दिन बितिसकेको छ। अनि के कसरी बसिराख्नु भएको छ तपाईँ त्यो ठाउँमा?
अहिलेसम्म अब त्यो के गर्ने, अब कता जाउँ भने अब कता जान्छ र अब त्यो बारीमै अब जसो गरे बस्नु पऱ्यो। अब गएर अब एक दिन गाउँतिर यताउता गएर अब एक दिन गएर जिन्दगी बिताउने होइन, के गर्ने,
त्यसपछि अनि गएर त्यतिकै अब पता पता सुतेर बसिरहेको छु।
पाटामै सुतिरहेको छ। कतिजना छ त्यहाँ गाउँमा? कति घरहरू चाहिँ होला तपाईँहरूको गाउँमा?
अहिले छ होला कति 30, 35, 35, 40 छ अन्दाजको
घर जति छ होला त्यहाँ हाम्रो ठाउँमा।
अनि कस्तो छ घरको अवस्था त्यहाँनिर? बस्न हुन लायकको छ अथवा 35-40 घर नै भत्किएको अवस्था छ? कस्तो छ त्यहाँ?
कसैको
अथवा उतातिर चाहिँ अब कोही मभन्दा पारिपट्टिको मान्छेहरूको कोही मैले सुनेको कुरामा अब कोहीको छैन त्यो खण्डतिर भत्किएको छैन भने एउटा कुरा यसको मात्र यो र मसँग छ अनि घर भत्किएको भन्ने कुरामा, अनि त्यही भएर अनि त्यस कारणले गर्दाखेरि अनि हामी यसरी
के भन्न चाहनुहुन्छ जुन यो सरकारले चाहिँ विभिन्न ठाउँमा राहत पुर्याइरहेको छ, भूकम्प पीडितहरूलाई चाहिँ पालहरू बाँडिरहेको छ, खाद्यान्न बाँडिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्न चाहन्छ र अब खै अब
हामीलाई नै चाहियो होइन, हामीलाई पनि हेरिदिनु पर्यो सरकारले, हामी दुखी पाछौँ, त्यस्तो किसिमको भन्नुहोस्।
त्यही त हामी नि अब चाहियो, अब जसरी नै अब सबैले दिइसके अब नहुने वालालाई हेरिसकेपछि हामीलाई पनि हेर्नु पऱ्यो। हामी पनि कति दुःख पिरोमा हामी पनि कति बाँचौँ ल होइन, के गर्ने अब बस्नु नै धेरै नै हामीलाई नै असम्भव भइरहेको छ। कतै चौरमा गएर हामी एक दिनभरि एक रातभरि हामी चौरमा गएर बसियो त के गर्ने त्यसपछि भएर अहिले।
अनि खानेकुरा चाहिँ के गरिराख्नु भएको छ, कसरी खाइराख्नु भएको छ र के खाइराख्नु भएको छ?
खानेकुरो त अब के भन्ने, अब त्यही अब अलिअलि झिकेर पहिले राखिरहेको थियो, अब त्यही अलिअलि खाँदैछु, त्यही पनि
अब त्यो पनि अब धेरै जस्तो अन्न खाइहाल्यो अब सब।
तपाईँको नाम भन्नुहोस्।
सुखबहादुर।
सुखबहादुर चेपाङ। अनि यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ। एकचोटि गाउँको नाम फेरि भनिदिनुहोस् त।
गाउँको थारखोला।
थाकल खोला।
थारखोला।
ठारो।
थारो खोला।
ठाडो। सिधा ठाडो भने होइन, ठाडो खोला चण्डी भन्ज्याङ वार्ड नम्बर 5 मा चाहिँ त्यहाँ चण्डी भन्ज्याङ 4 मा चाहिँ अहिले धेरै विपद छ।
हजुर।
त्यहाँनिर चाहिँ खान पनि समस्या भइरहेको छ र बस्न पनि समस्या भइरहेको छ, होइन त?
गोर्खामा कहाँ सुकुर पाठा बोकेर म एक्लै के यहाँबाट एउटा एक्लै साथी नै छैन मेरो, जम्मै यहाँबाट गइसक्यो। बाउ गयो, आमा गयो, अब पुसाइँ गयो, अर्को गयो, त्यही भएर म गएको भने त्यो आत्मा कमजोर हो, सबै गयो। अब हुन त गएर
8.5 लाख भन्दा गएछ त।
हजुर, मित्र सरलाई भेट्न पर्यो एकचोटि, साह्रै दुःख मनायो रुप्लाङबाट, त्यही भएर एकचोटि भेट्न पर्यो।
बाइकमा
आउँदै हुनुहुन्छ पछाडि।
होइन हजुर, उहाँलाई एकचोटि भेटेर उहाँहरूसँग यसो कुरा गरेर टक्क हामीसँग कुरा गरेर
बाइकमा आउँदै हुनुहुन्छ, बाइकमा पछाडि बाइकमा के
मित्र सरसँग हामीले एउटा कुरा गर्नु पऱ्यो नि त, एउटा जिज्ञासा रहनु पऱ्यो। उहाँको माछा धेरै दुःख मन लाग्यो अरे, उहाँदेखि धेरै दुःख छ अरे।
मोहनलालको छोरा
के भयो भन्नुहोस् त, के भयो?
होइन, घर भत्किनु लागेको छ, बाहिर सुतिरहेको छ, हामी तिरपाल यसो दिनु
राहत सामग्री पाउनु भएको छैन? यो ठ्याक्कै दारेचोक कति हो यो? हजुर, 1 नम्बर।
चारवटा छुट्याएको खोइ, चारवटा एउटा डाँडाहरूले पाएन रहेछ।
कति जति घरहरू क्षति भएको छ होला? घर कति जति क्षति छ होला यहाँ?
घर प्रायः सबै नै गइसकेको छ। ढल्नु चाहिँ अब के अरे यो कोही आधी ढलेछ, कोही पुरै ढलेछ होइन, कोही चाहिँ अब पुरा फाटेर बसेको छ।
तपाईँहरू कसरी बसिराख्नु भएको छ? आज 5 दिन भइसकेछ भूकम्प गएको।
बाहिर प्लास्टिक यसो यसो टाँगेर बसेको त्यो आँगनमा। नत्र
तिरपालको
एउटा मलाई एउटा पेन्ट
अनि एउटा तिनटा एउटा कसलाई दियो?
जस्तै हो।
तपाईँहरूको नाम के हो रे?
जस्तै हो हाम्रो घर।
सामान निकाल्यो?
कहाँ निकाल्ने? खोइ सही निकाल्ने।
सामान निकालेको छैन है?
कपडाहरू सबै भित्री छ अरे।
त्यो मेरो कपडाहरू कुरेर म त उति सुतेको थिएँ त।
यो टोइलेट, यो घरको यो योभन्दा तलतिर नि दाइ, योभन्दा तलतिर नि।
हामी गाडी गरेर आयो।
अलि मिनबार दाइलाई त गर्छु अनि मिनबार दाइले यहाँ ल्याइदिनु गरिदिनु व्यवस्था गरिदिनुहुन्छ।
तल दुईटा, यहाँ तल एउटा।
असाध्यै मलाई आज
यसो गाडीलाई
एउटै
तिरपालमा
सानो न सानो छ।
सुन्नु न दिदी,
यो ठ्याक्कै यो गाउँ चाहिँ कुन गाउँ हो यो? सैबिङ चण्डी दारेचोक कति वार्ड हो? 2 वार्ड हो। कति घर हुनुहुन्छ तपाईँहरू यहाँ? कति घर परिवार छ यता बस्तीमा? कतिको बाक्लो छ?
कति घर छ भन्ने कुरो तपाईँहरू टोटली यहाँ?
यो तपाईँको घर जस्तै कतिवटा घर छ कि क्षति भएको घर? 13 घर पुरै क्षति भएको छ?
13 घर कोही होला कोही
कति घर चाहिँ पूर्ण यस्तै
त्यो सबिन बाबुको कस्तो भएको छैन हेरिन?
उयो बाटो नि यहीँ रोडमा निस्किन्छ, आउनु। म यता आउँछु।
पछाडिपट्टि पनि छ।
के छ अहिले तपाईँहरू कसरी बसिराख्नु भएको छ?
हामी अब घरमा बस्नु मिल्दैन के अरे, उता बारीपाटा टेन्ट आएर त्यहीँ सुत्ने, अनि खाना उतापट्टि भान्साबाट छिटो पकायो, छिटो बाहिर निस्क्यो, बाहिर खाने।
अनि राहत सामग्री वितरण गर्न कोही आएको छैन?
छैन, जम्मा त्यो एउटा पाल ल्याइदिएको थियो, पाल ल्याएर दिएर गएको छ के अरे।
अनि खानेकुराहरू चाहिँ तपाईँहरू कहाँ बनाइराख्नु भएको छ र कसरी खाइराख्नु भएको छ?
खानेकुरा अब त्यस्तै डराइ डराइ त्यही अब कहाँ पकाउँछ र, बाहिर पकाउँ भने अब हुरी बतास चल्छ, आगोको डर हुन्छ, भित्र त्यो छिटो छिटो पकायो बाहिर निक्ल्यो खायो।
अनुगमनको लागि कोही आएको छैन? यहाँ यस्तो भएको छ उस्तो भएको छ, हामी बनाइदिन्छौँ अथवा हामी राहतको सामानहरू ल्याइदिन्छौँ, कसैले भन्न आएको छ कि छैन?
त्यसरी खोइ भनेको छैन होला, भनेको छैन। आजै हो तपाईँहरू आयो।
अनि के छ यो सम्बन्धित निकाय जसले चाहिँ यो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारलाई त अब हामी अब यस्तो देखि धरापमा बस्नु सक्दैन के अरे, अब अहिले तत्कालै घर चाहिएको थियो हामीलाई होइन, बस्ने ठाउँ त चाहियो नि। अब बर्खा लागिरहेछ होइन, हुरी बतास आउँछ, कहाँ बस्ने? तिरपाल दिएर मात्रै भएन, अब तिरपाल उडाएर लगिहाल्छ, हुरी बतासले कहाँ बस्ने के गर्ने, झरी पर्छ, बुढा बच्चा बच्ची छ, त्यस्तै यस्तो समस्या धेरै।
अनि यो ठाउँमा कति जति मानिसहरू बसोबास गर्छ, कति घरहरू छन् र कति क्षति भएको छ अलिकति बताइदिनुहोस् न मलाई। कति जति छ होला तपाईँको जस्तो घरहरू यहाँ र क्षति कति भएको छ?
क्षति त ए थुप्रो छ सर, यो तलतिर झन् सबै घरै छैन, डाङडुङ हो हाम्रो। त्यो यो नभर्केर मात्रै हो, तलतिर झन् घरै डाङडुङ भयो यो तलतिर। हाम्रो यो जुन यो भान्साकोठादेखि पुरै भुइँ नै चर्केर गएको छ। अनि यो रोड ख्वात्तै हो, रोटीसम्म चर्केर गएको, एकदम यो धरापै भएको छ क्या। यहाँदेखि यता त चर्केको हो नि यसरी जमिनै एकदम भ्रासै पिँढीबाट च्यातिएर गएको छ क्या।
जमिनै चर्किरहेको छ यसमा? अनि यो भूकम्पले गर्दाखेरि मानवीय क्षति त केही भएन नि, घाइते हुने पुरिने?
त्यस्तो मान्छेलाई त्यस्तो चाहिँ भएन, दिउँसो भएर के अब हल्लिने बित्तिकै हामी भर्खर खाना खान लागेको थियो क्या, हल्लिने बित्तिकै अनि के हो भनेर निस्केर भाग्नु थाल्यो। अन्त त्यो चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ केही क्षति भएन, वस्तुहरूलाई पनि भएको छैन।
तपाईँको परिचय दिनुहोस् न।
हजुर, मेरो देवकुमारी श्रेष्ठ,
हजुर, यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर।
हस्, धन्यवाद।
यो नै भएको छ हिजो त।
गर्छ नि केही पर्दैन यस्तो भन्यो।
जोड्दाखेरि 500 हुन्छ।
मैले थाहा पाएँ, 168, 40, 10 अनि आज आएको
300। जीविका कर्मचारी को हुनुहुन्छ?
सानो नपाएर
सर, हो भन्छन् सर है, हजुरले भनेको
समस्या भइरहेको छ क्या, आएको चिज जति हो यथार्थ भन्नुपर्ने मान्छेले यहाँ त समस्या हुन्छ नि हाम्रो।
यो
पाएन भन्ने हो के हो?
उहाँ नै तपाईँको 200 आयो, 500 आयो।
जति आउँछ 500 आयो, 500 बाँड्यौँ न।
हिजो दिन के भन्न खोजिरहेको सर?
सर हजुर,
हामी हाम्रो काम गरौँ। पहिला के हुनु पऱ्यो, आफू इमान्दार हुनु पऱ्यो होइन।
इमान्दारी त सबैले देखाउनु पऱ्यो।
मैले भन्न चाहेको कुरा के हो भने अस्ति रेड क्रसले 4वटा पाल ल्यायो होइन, त्यसपछि लगातार विभिन्न सङ्घ संस्था र विशेष गरेर जीविसले लगातार आज तेस्रो दिनसम्म ल्याइरहेको छ। प्रत्येक पटक जीविसले कुन सामग्री कति पटक ल्यायो त्यसको सङ्ख्या, अर्को संस्थाले ल्याएको छ भने कुन सामग्री कुन संस्थाले ल्यायो, टोटलमा हामीसँग त्रिपाल कति आयो, अन्य चिजहरू कति आए, हाम्रा क्षतिग्रस्त घर कति थिए, कतिले पाए, त्यसको पारदर्शिता दोहोरिएर कसैले लैजाने, कसैले चाहिँ कुना काप्चामा नपाउने अवस्था नहोस्, यसको खोजी।
होइन, 600 भनेर तोकिएको कुरा आएर नि त यहाँ 600 भनेर तोकिने कुरा होइन त। हामी चाहिँ शिक्षक विद्यार्थीलाई पनि चाहिँ यो राहतमा खटिनु भनेर भनेको छ नेपाल सरकारले। त्यसमा तपाईँ पनि त हिँड्न सक्नुहुन्छ नि सर। अब हिजो चाहिँ माथि चाहिँ सराथोक गएको छ, आज चाहिँ दार्चुलाको हरेक कुनामा गएको छ, तपाईँ यहाँ बसेर तपाईँ हिँड्नु पऱ्यो।
होइन, म पनि गएको छु। राहत सामग्री लिएर भन्ने कुरा होइन, पहिलो दोस्रो दिन नै मैले 7 नम्बरको अनुगमन गरी भ्याएको हो। त्यसपछि अस्ति पनि म यहाँ आएको थिएँ।
रेकर्डमा कति छ त्यो कुरा हेर्ने अनि त्यस पछाडि चाहिँ त्यो भन्ने कुरा
तपाईँहरू जति हुनुहुन्छ त्यो चासो लिएकोमा आपत्ति छ भने मेरो भन्नु केही छैन।
एकदम ठिक छ सर, मात्रै सिस्टम मात्रै के, जस्तो तपाईँले सचिवसँग यहाँ आएर दर्ता गरेको चलानी दर्ता सबै हेर्न सक्नुहुन्छ तपाईँले। तपाईँ एउटा यत्रो चाहिँ उच्च माध्यमिक चलाएर बस्ने मान्छे, सिस्टम त थाहा छ नि। यत्रो मासमा जनता भएको 500 तिरपाल आएको कहाँ लगिस् तैँले कहाँ कहाँ अनियमित बाँडिस् भनेर जो
आज मात्रै आज मात्रै नयाँ बस्तीका नयाँ बस्तीका मान्छेहरू आज मात्रै हामीले त्रिपाल पाएको छैन भनेर तपाईँहरू डाँडामा जाँदा थुप्रै मान्छे
अलि रङ भयो के, सबैले पाएको छैन, यो त फेरि कन्फर्म हो। यहाँ त बल्ल अहिले 300-400 जति
मेरो भनाइको तात्पर्य के हो भने डबल नजाओस्, सबैले क्षतिग्रस्त सबैले पाउनुपर्छ, पाउन्, यसो भन्नु चाहिँ एउटा नागरिकको कर्तव्य हो। तपाईँहरूलाई यसैमा अप्ठ्यारो लाग्यो भए मेरो भन्नु केही छैन।
सरले भने जस्तो छ नि सर, सुन्नु सर, हामी कहाँ अहिलेसम्म भनौँ न 600 भन्दा बढी घरधुरी त्रिपालको माग गर्ने 120 छ घरधुरी। पहिलो दिन 10,000 10वटा आयो क्या, हजुरले भए ती 10 जोडाले 600 घरलाई पुर्याउन सक्नुहुन्थ्यो।
600 घरको माग आयो होइन सर?
मैले भने दोस्रो दिन 168 आयो, अर्को दिन 40 आयो, आज 120 आयो होइन। जस्तो तिनवटा उहाँहरूले ल्याउनु आयो, उहाँहरू वितरण गर्दै हुन्थ्यो। आएको चिजलाई वितरण गर्ने हो सर होइन। तर माग त अझै बाँकी छ। आज हामीले वितरण गर्दा गर्दै पनि अझै 400-500 जनाले पाएनन्। साँचो कुरो हो, अझै 400 भन्दा बढी मान्छेले पाएनन्। तर हामीले के भने
होइन, 600 घर जम्मा क्षतिग्रस्त आयो, यहाँ आएको सामग्रीले अझै नपुगेर 400-500 अझै माग आएछ भने त कहाँ कुरा मिल्यो त नि फेरि।
तपाईँको सुरुका दिनलाई तपाईँले भनेको थिएँ भाषामा भन्नु न, वितरण हामीले आएको पनि जम्मै वितरण गरिसकेका छैनौँ नि त सर। अहिले आएको कति आयो, कति आयो, 100 कति आयो, 120 आयो। अहिले हामीले कति गऱ्यौँ होला, 20-30 वटा त गऱ्यौँ होला। भनेपछि वितरण गर्न त बाँकी नै छ नि सर। फेरि हामी वितरण
के गरौँ भने यो राहत वितरणको प्रक्रिया भइ चलिरहेछ होइन,
जे जे वितरण गरिएछ त्यो वितरण भइसके पश्चात अनुगमनमा जाउँ, जान मिल्छ नि हामी।
अहिले वितरण भइरहेछ नि त।
वितरण पश्चात हामी अनुगमनमा जाउँ, कुन घरले के सामग्री पायो वा पाएन। न मैले पाइनँ भन्यो भने त विडम्बना भइ भएन त।
लिस्टमा जान सक्नुहुन्छ। अब आज जसले बाँड्यो, आज जसले पायो नि, त्यसले भोलि नपाउला भन्ने ग्यारेन्टी यहाँ भएन कि। भोलि पर्सि उहाँहरूको लाइनमा बसिदिने हुनुभयो कि फेरि। त्यो कारणले गर्दाखेरि
होइन, मेरो तात्पर्य के हो भने फेरि यो वितरण पनि के यसको पनि सीमा बनाउनु पर्छ भन्छु म त, सीमा बनाउनु पर्छ।
पाएन, पाउने डबल पायो।
हामीले आज चाहिँ भुइँचालो आइरहेछ, पक्की घर छ, थोरै एक ठाउँमा कतै दरार देखिएको छ, म भित्र सुत्न सक्दिनँ, मलाई पनि त्रिपाल चाहियो, त्यसरी पनि वितरण गर्ने हो कि अथवा चाहिँ क्षतविक्षत भएको चाहिँ बेल फुटाइको अवस्थाको मान्छेलाई दिने हो कि चिरा परेकोलाई दिने हो कि के सीमा छ?
हाम्रो यो गाविसको चाहिँ घरधुरी सङ्ख्या कति हो सर? 1700 घरधुरीमा चाहिँ एउटा घर छैन के अरे चाहिँ नचिरेर चाहिँ नफुटेको, अनि तपाईँ 500 त्रिपालले पुऱ्याउँछु भनेर भन्नुहुन्छ। यहाँ हरेक दार्चोको चाहिँ के अरे मान्छेले चाहेको त्यो बखडा मात्रै थापेर हुन्छ र कुरा मात्रै गरेर हुन्छ, भन्न त सहिलो हुन्छ। अब त्यो के भने मान्छेलाई काम गर्ने मान्छेलाई एक दुईजना नगएको सही सलामत मान्छे जाने समस्या भन्नु।
यो चाहिँ कसलाई भने सोमबहादुर गुरुङको है।
सोमबहादुर राई।
चौथो चाहिन्छ।
नौवटा छ अरे, नौजना छ अरे त्यहाँ घर घरपट्टि। चौथो पठाइदिनु के? उहाँले
चाहिन्छ भन्नु हो, त्यही भएर।
सोमबहादुर। उहाँले चाहिन्छ।
रमेश, ओ रमेश, ओ रमेश,
सामान तान्दै
त्यहाँ बस्नु पऱ्यो कि लाइन तिरपाल मात्रै
ब्याट मात्रै हो।
यस्तो मलाई
लाइनमा बस्नु, लाइनमा बस्नु, लाइनमा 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 बस्नु, लाइनमा
अरू के पाउँछ?
म गरिदिन्छु, यता साइन ल्याउनु।
ब्याट्री डाउन भयो।
अरू के के राहत ल्याइदिएछ, ग्रहण गर्नै पर्यो।
अरू आउँदैछ, हामी त उहाँदेखि त्यो हो, आउँछ।